हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर ल्याएर आएको छु यहाँहरूको लागि काठमाडौँको मुटु बालुवाटारमा 2.5 तले घर रहेको छ। यो भूकम्पपछि बनेको ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। 5 आनामा बनेको घर हो यो। घरको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ, अन्तिमसम्म भिडियो हेर्नुहोला। 10 फुटी बाटो पिच बाटो रहेको छ भनेदेखि पार्किङ साह्रै ठुलो रहेको छ। एउटा गाडी राखेर 6-7वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ भनेदेखि यतापट्टि साइडमा इनार रहेको छ भनेदेखि धाराको पानी सबैको सुविधा छ। तपाईँको घर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ। झ्याल ढोका सबै काठको बनाएको छ भनेदेखि ढुङ्गा टालेर मसिनो खालको ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ।
यदि तपाईँहरू काठमाडौँको मुटु बालुवाटारमा घर लिँदै हुनुहुन्छ भने हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ।
दिनतिर उज्यालो रहेको छ भने फुलहरू रोपेर गार्डन बनाएर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ। यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो पछाडिपट्टि साइडको भाग हो भनेदेखि यतापट्टि बाहिरपट्टि साइडमा एउटा टोयलेट राखेको छ भनेदेखि झ्याल ढोका सबै काठको रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। गार्डनहरू बनाएर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ भने पार्किङमा पनि ढुङ्गा छाएर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ। अब तपाईँहरूलाई म भित्र देखाउने छु। भर्याङमा पनि मार्बल लगाएर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ भने भर्याङमुनि 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की राखेको छ भने सुरक्षाको लागि स्टिल रेलिङ हालेको छ। मुनिको फ्ल्याट भाडा दिएको कारण देखाउन सकिनँ हजुरहरूले। अब म तपाईँलाई दोस्रो फ्ल्याटमा देखाउँदैछु। यतापट्टि साइडमा चाहिँ बाहिरपट्टि बारदाली रहेको छ भनेदेखि अब म तपाईँलाई भित्र देखाउनेछु। जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ। यतापट्टि साइडमा लिभिङ रुम रहेको छ भने यो लिभिङ रुमको साइज पनि साह्रै ठुलो नै रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि बेडरुम रहेको छ। यो बेडरुम साह्रै ठुलो रहेको छ, आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। दुई तिनवटा पलङ राखेर खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ। राम्रो खालको सामानहरू युज गरेर एकदम फराकिलो रहेको छ टोयलेट बाथरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यतापट्टि अर्को बेडरुम रहेको छ। तिनवटा बेडरुम रहेको छ भने एउटा लिभिङ रुम रहेको छ यो फ्ल्याटमा। किचन चाहिँ माथि बनाएको छ। यो बेडरुम पनि साह्रै ठुलो रहेको छ। दुईवटा बेड राखेर एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ यहाँहरूले। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक घर आएको छ। यो 5 आनामा बनेको घर। कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट नम्बर र भाउ अन्तिममा राखिदिनेछु घरको मूल्य। यता भर्याङ छोप्ने ठाउँमा पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ यहाँहरूले भनेदेखि अब म भित्र देखाउने छु। यसमा पनि जाली खापा राखेर राम्रो हिसाबले बनाएको छ भनेदेखि यतापट्टि पेसेज रहेको छ भने एउटा किचन दुईवटा बेडरुम रहेको छ। तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। यो बेडरुम रहेको छ। यो बेडरुम पनि साह्रै राम्रो ठुलो आकर्षक डिजाइनमा बनाएको छ। दुईवटा बेड राखेर एउटा दराज राखेर खुल्ला स्पेस पाउन सक्नुहुनेछ यहाँहरूले। यतापट्टि अर्को बेडरुम रहेको छ। यो बेडरुम पनि ठुलो नै रहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। एउटा बेड राखेर खुल्ला स्पेस रहेको छ। यतापट्टि टोयलेट बाथरुम रहेको छ। टोयलेट बाथरुम पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ। राम्रो खालको सामानहरू युज गरेर बनाएको छ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। ठुलो साइज रहेको छ टोयलेट बाथरुमको। अब हजुरहरूले म यतापट्टि किचन रहेको छ, यो किचन देखाउने छु। एउटा डाइनिङ टेबल राखेर किचन र्याकहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यतापट्टि साइडमा बाहिर बारताली रहेको छ भनेदेखि यतापट्टि ठुलो खालको डाइनिङ टेबल राखेर पनि एकदम खुला रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साह्रै ठुलो रहेको छ किचन रुम पनि, खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई अब माथि कौसीमा लाने, छतमा लानेछु। यो कौसीमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ भने घर सबै तलदेखि माथिसम्म नै ढुङ्गा मसिनो खालको टालेर बनाएको छ। माथि छतमा जानको लागि घुम्ने खालको फलामे भर्याङ रहेको छ भनेदेखि यो घर साह्रै राम्रो आकर्षक ठाउँमा रहेको छ। काठमाडौँको मुटु बालुवाटारमा चन्डोलमा रहेको छ भने हाइवेबाट केही मिटर भित्र रहेको छ। यो 10 फुटे बाटोमा 5 आनामा बनेको 2.5 तले 11वटा रुम रहेको छ भने सम्म ठाउँमा एकदम रमणीय दृश्य भएको ठाउँमा रहेको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। 1000 लिटरको दुईवटा ट्याङ्की राखेको छ भने तातो चिसोको लागि सोलर पनि रहेको छ।
छत एकदमै खुल्ला रहेको छ भनेदेखि यो घरको मूल्य 3 करोड 70 लाख भन्नुभएको छ भने घरधनीले मिलाएर दिने भन्नुभएको छ। त्यसमा पनि हामी तपाईँहरूलाई यस्तै राम्रो राम्रो घरहरू ल्याउनेछौँ। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।